नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, सहरी व्यवस्थापनका अन्तर्पक्ष सुधार गर्नका लागि विभिन्न क्षेत्रबाट काम गर्न जरुरी छ। ती क्षेत्रबाट काम पनि भएका छन्, तर एकीकृत परिणाम प्राप्त हुन सकिरहेको छैन। कारण के हो? जनस्वास्थ्य र पूर्वाधार विकासको अन्तर सम्बन्धमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। गाडी गुड्न दिएर होस् या नदिएर होस्, विश्वमा त्यस्ता पनि त धेरै उदाहरणहरू छन् जहाँ वातावरण संरक्षण गर्नका लागि सवारी साधन आवागमनमा रोक पनि लगाइएको छ नि।
एक ठाउँको मात्रै धुलो यहाँ छैन कि। र अहिले यो जुन सर्वोच्च अदालतमा चाहिँ जुन परेको रिट भनेको यो काठमाडौँ नगरपालिकाभित्र मात्रै गरेर धुलो आयो, त्यस कारणले गर्दा यहाँ प्रदूषण भयो भनेको होइन।
काठमाडौँ महानगर क्षेत्रको सीमाभन्दा बाहिर त अर्को सीमा छ नि त, अर्को क्षेत्र छ नि, स्थानीय निकाय छ नि।
दर्शकवृन्द, राजधानी सहर काठमाडौँ, यसले नेपालको छवि अन्तर्राष्ट्रिय स्तरमा पुर्याउँछ। यस कोणबाट काठमाडौँ सहरले गरिरहेका कामहरू नेपालको गौरवसँग जोडिएका छन्। काठमाडौँ महानगरपालिका कार्यालयले यसका लागि के गरिरहेको छ? महानगरले गरिरहेका कामलाई अन्य निकायले कसरी हेरिरहेका छन्? आज हामी यिनै विषयवस्तुको अन्तर्पक्षमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग काठमाडौँ महानगरपालिका प्रशासन महाशाखा प्रमुख हरिबहादुर कुँवर र अधिवक्ता पदमबहादुर श्रेष्ठ हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
काठमाडौँ सहरको अन्तर्राष्ट्रिय सम्बन्ध, यसको अन्तर्राष्ट्रिय प्रभाव र महानगरपालिकाले गरिरहेका कामहरू अलिकति सुधार गर्नुपर्छ भन्ने टिप्पणीहरू अर्को पक्षबाट भनेको थर्ड पार्टीबाट आइरहेको छ। आफूले गरिरहेका कामहरूको प्रभावलाई कसरी हेर्नुहुन्छ?
काठमाडौँ महानगरपालिका भनेको एउटा देशको राजधानी, एकमात्र महानगरपालिका, अब त अरू पनि थपिँदैछन् र महानगरपालिका एउटा ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक महत्त्व बोकेको सहर हो र स्वयं एउटा राजधानी पनि भएकोले यसलाई अन्तर्राष्ट्रिय जगतबाट पनि काठमाडौँलाई नेपालको राजधानी मात्रै नभएर अन्तर्राष्ट्रिय सहरको रूपमा पनि हामीले हेर्ने गरिन्छ। त्यस अर्थमा अन्तर्राष्ट्रिय जगतका मान्छेहरू पहिले काठमाडौँ भएर मात्रै देशको अन्य ठाउँहरूमा पर्यटकको रूपमा जाने आउने गर्दछन्। त्यस कारणले पनि हामीले यसलाई, यो सहरलाई कसरी राम्रो बनाउनुपर्छ, कसरी यसलाई एउटा वातावरणीय मैत्री बनाउनुपर्छ भन्ने उद्देश्यले हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
महानगरपालिकाले जे काम गर्छ त्यो चित्त बुझ्दो भएन, अलिकति सुधार गर्नुपर्छ, देखिने गरी भएन भनेर चित्त दुखाउनेहरू धेरै छन् नि।
यहाँले सही कुरा गर्नुभयो, किनभने महानगरपालिकाभित्र जति पनि पूर्वाधारका कामहरू हुन्छन् यो महानगरपालिकासँग मात्रै सरकार नरहेको विषय छ।
यसरी हामी लामो समयदेखि भनिरहेका छौँ, महानगरपालिकाले नेतृत्व गर्नु पर्यो, सबैले गरेका कामहरूको सूचना महानगरपालिकालाई आउनु पर्यो र नागरिकसँग बढी सहजतापूर्वक वातावरण कसरी सिर्जना हुन्छ त्यो वातावरण चाहिँ महानगरपालिकाले बनाउनु पर्यो भन्ने अपेक्षा पुरा हुन सक्छ।
यहाँले सही कुराकानी गर्नुभयो र हामीले यसै क्रममा चाहिँ काठमाडौँ महानगरपालिकाले यहाँको जुन वातावरणलाई, यहाँको जुन एउटा स्वच्छ सहर बनाउनको लागि ती निकायहरूसँग हामीले यसरी काम गर्नुपर्छ भनेर एक किसिमको एउटा हातेमालोको अथवा समन्वय कार्यलाई अगाडि बढाएको अवस्था त्यो भइसकेको छ।
सुरुवात गर्नुभएको छ,
र त्यसै क्रममा चाहिँ हामीले यो पूर्वाधारको कामहरूमा ढल, खानेपानी, त्यसपछि गएर विद्युत, टेलिफोन लगायतका अरू
सहरी सुविधा वितरणमा समन्वय गर्दै हुनुहुन्छ।
समन्वय गर्नको लागि सम्बन्धित निकायहरूसँग हामीले पटक पटक उहाँहरूसँग बैठक बसेर छलफल गरेर एउटा सहकारीका वातावरण सिर्जना गरेर जुन सम्बन्धित कामहरूको लागि कसरी गर्ने भन्ने विषयमा पटक पटक छलफल गरेर हामीले कार्य प्रारम्भ गरिसकेका छौँ र त्यसको रिजल्ट पनि केही आउँदैछ।
महानगरपालिकाले गरेका कामहरूप्रति चित्त नबुझाउने, महानगरपालिकाले गरेको काम मिलेन भनेर गुनासो गरिरहने व्यक्तिमध्येको एकजना यहाँ पनि हुनुहुन्छ। महानगरपालिकाले गरिरहेको कामहरूमध्ये सबैभन्दा नमिलेको ठाउँ चाहिँ कहाँ हो?
वास्तवमा काठमाडौँ महानगरपालिकाले गरेकै छैन भनेर त म भन्न सक्दिनँ, तर जति गर्नुपर्ने हो गरेको छैन भन्ने मेरो मान्यता हो।
के के गर्नु पर्थ्यो?
जस्तै सबभन्दा पहिला त यो काठमाडौँ उपत्यका, त्यसमा पनि महानगरपालिकालाई सुन्दर राख्ने काम पहिलो दायित्व हो। त्यो दायित्वभित्र धेरै किसिमका चाहिँ के अरे चाहिँ कामहरू चाहिँ महानगरपालिकाको क्षेत्राधिकारभित्र कानुनले तोकेको छ। त्यो तोक्ने मध्येमा चाहिँ उहाँले कामहरू गरेको छैन भनिराख्दाखेरि जस्तै जति पनि सुन्दरतासँग जोडिएको कामहरू, फोहोर मैलाहरू छ, पर्चा पम्पलेटहरू छन् ती न्यूनीकरण गर्न सम्मको कामहरू चाहिँ प्रयास थालिएको छ तर गरिएको छैन। र यहाँको जुन वायु प्रदूषण छ त्यो वायु प्रदूषण पनि अहिले दुई किसिमको वायु प्रदूषण, एउटा त यहाँको निर्माणाधीन कार्यले गर्दाखेरि आएको वायु प्रदूषण हो र अर्को त यहाँको चाहिँ पुरानो गाडीहरूले जुन धुवाँहरू फ्याँकिरहेको छ त्यो प्रदूषण हो। र त्यो प्रदूषणको कारणले गर्दाखेरि काठमाडौँमा बस्ने जति पनि मानिसहरू छन् र विदेशीहरू छन् उहाँहरू चाहिँ स्वास्थ्यमा प्रत्यक्ष असर परेको छ भन्ने विषयवस्तु चाहिँ अहिले मूल विषयवस्तु।
महानगरपालिका क्षेत्रभित्रको व्यवस्थापनका लागि अधिकार बाँडिएको छ।
हजुर।
महानगरपालिकाले थुत्रा गाडीका विषयमा केही गर्न सक्छ?
यसमा पक्कै पनि आफ्नो क्षेत्रभित्र यो पोल्युसनलाई कसरी कन्ट्रोल गर्ने र स्वच्छ कसरी राख्ने भन्ने विषय महानगरपालिका भए तापनि
यहाँहरूले चिन्ता गर्न सक्नुहुन्छ।
यसको अन्ततः यसको क्षेत्राधिकार यो जुन कस्ता गाडी कहाँ गुडाउने भन्ने विषय महानगरपालिका क्षेत्रभित्र नपर्ने भएकोले यो नेपाल सरकारले नै यसलाई यो कुरालाई अलिकति एउटा कानुन लिएर यसलाई कन्ट्रोल गर्ने मेकानिजम बनाउनुपर्छ, तब मात्र यसलाई अलिकति त्यसको सुरु हुन सक्छ, एउटा कुरा। दोस्रो कुरा यो काठमाडौँलाई एउटा जुन एउटा पोल्युटेड गर्ने काम अर्को चाहिँ निर्माणाधीन सामग्रीहरू छन्, जसले गर्दा जुन सामग्रीहरू सडकमा हुन्छ त्यो सडकमा मान्छेहरूको आवाजात गाडीहरूले हिँड्दाखेरि त्यो डस्टलाई उडाएर एउटा पोल्युटेड बनाएको छ। यो चाहिँ के छ भने अहिले केही समय केही वर्ष भयो काठमाडौँमा जुन एउटा विकासको चरम बाटो सडक विस्तारका कुराहरू छ, ढल खानेपानीको एउटा आयोजनाहरू कार्यान्वयनको क्रममा छ, जसले गर्दाखेरि त्यो गर्ने निकाय काठमाडौँ महानगरपालिकाभित्र जुन सडक विभाग छ, खानेपानी
गर्ने विधि मिलेन, धुवाँ धुलो नियन्त्रण गर्ने विधि नअपनाइकन यो निर्माण कार्य भयो, त्यसैले जनस्वास्थ्यमा प्रभाव पर्यो भनेर यहाँ अदालतसम्म जानुभयो।
हजुर, म यस विषयमा सानो जानकारी दिन पाऊँ। यो चाहिँ के अरे चाहिँ स्वयं काठमाडौँ नगरपालिकालाई पनि विपक्षी बनाएको हुनाले उहाँलाई यो जानकारी नै छ होला। सम्मानित सर्वोच्च अदालतमा म समेत रिट निवेदक भएर सर्वोच्च अदालतमा चाहिँ यही धुलो धुवाँको कारणले गर्दाखेरि काठमाडौँ भ्यालीमा बस्ने मान्छे अस्वस्थ भए र स्वास्थ्य बनाउने जिम्मा र प्रत्येक व्यक्ति चाहिँ स्वच्छ वातावरणमा बाँच्न पाउनुपर्छ भनेर सर्वोच्च अदालतले पनि त्यसको पहिला पनि व्याख्या गरिसकेको छ। नेपालको संविधानले पनि धारा 30 ले पनि यसलाई चाहिँ ग्यारेन्टी गरेको छ। त्यही अन्तर्गत सर्वोच्च अदालतमा चाहिँ मुद्दा दर्ता भएको छ र यही 2073 माघ 17 गते सर्वोच्च अदालतबाट चाहिँ अन्तरिम आदेश पनि जारी भएको छ। सायद यो कुरो चाहिँ काठमाडौँ महानगरपालिका लगायत सबै 18वटा निकायलाई मैले विपक्षी बनाएको छु, उहाँहरूलाई जानकारी छ।
काठमाडौँ महानगरपालिकाले विपक्षी बनाउनु भएको थियो, काठमाडौँ महानगरपालिकाले चाहिँ अब के गर्नुपर्छ?
होइन, यसमा के छ भन्दाखेरि चाहिँ यसमा सर्वोच्च अदालतबाट अन्तरिम आदेश समेत जारी भएको हुनाले त्यो जारी भएको दुई चारवटा कुरो म यहाँ निवेदन गर्न चाहन्छु। मूलत सर्वोच्च अदालतले यो वायु प्रदूषणलाई प्रमुखता रूपमा चाहिँ लिएको छ र किन भन्दा यो प्रत्येक जनस्वास्थ्यसँग सरोकार भएको विषयवस्तु हो र यसलाई दुईवटा कुरोलाई के गर्यो भने अहिले जति पनि निर्माणाधीन कार्यहरू भइरहेको छ त्यहाँबाट चाहिँ धुवाँ मात्र नभनौँ, धुवाँ त गाडीबाट आउँछ र त्यो धुलोको चाहिँ प्रदूषण चाहिँ बढी भएको छ, जस्तै दिउँसै रात परिरहेको छ, यो सबैलाई जानकारी भएको कुरो। र यस्तो अवस्थामा के गर्यो भने त्यस्ता निर्माणाधीन कामहरू तदनुसार साथ अथवा तत्कालै कार्य सञ्चालन गरेर यसलाई पुरा गर्नु भन्ने एउटा निर्देशन भएको छ, अन्तरिम आदेश जारी भएको छ। अर्को कुरो तत्कालै काम गर्नु सकिँदैन भने चाहिँ कमसेकम सडक अथवा जहाँ बाटो बनाइएको छ, जहाँ ढल बनाएको छ त्यहाँ धुलो नउड्ने यो चाहिँ प्रविधि प्रयोग गर्नु र त्यहाँनिर चाहिँ पानी हाल्नुपर्ने हो, त्यो पानी हरेक दिनमा कमसेकम एकपटक पानी हाल्ने र त्यो बाटो सफा गर्ने र त्यो फोहोर मैला जस्तै अहिले चाहिँ जति पनि कन्स्ट्रक्सनबाट निक्लेको चाहिँ माटो छ नि त्यसलाई हाम्रो परिभाषामै के छ भन्दा फोहोर भनिन्छ, त्यो फोहोरलाई उठाइदिनु पर्यो नम्बर 1। त्यसपछि फोहोर मैला प्राधिकरणलाई पनि हामीले विपक्षी बनाएको छौँ। त्यो बनाउँदाखेरि के भनिएको छ भन्दाखेरि सर्वोच्च अदालतले अन्तरिम आदेशमा चाहिँ कमसेकम सडकमा रहेका ती त्यस्ता फोहोरहरूलाई तत्कालै उठाउनु पर्यो, जसले गर्दा गाडीले चाहिँ के भन्दा एक ठाउँको माटो अर्को ठाउँ नलैजाओस् भन्ने छ भन्ने। अर्को चाहिँ मन्त्रालयलाई जस्तै प्रधानमन्त्री कार्यालयले पनि विपक्षी बनाएको छ, वातावरण मन्त्रालय, स्थानीय मन्त्रालयलाई विपक्षी बनाउँदाखेरि उहाँहरूको चाहिँ जिम्मेवारी र अन्तरिम आदेशले के भनेको छ भने आइपर्ने व्यवधानहरू चाहिँ फुकाउनु पर्यो र स्रोत जुटाउनु पर्यो।
आदेशले दिएको कुरा त्यो भयो। सहरभित्र धुवाँ धुलो बढेको छ। धुलो भनेको चाहिँ माटो आफैमा प्रदूषक तत्त्व त होइन, माटो हाम्रो वातावरणलाई चाहिन्छ, तर त्यसको सहरी व्यवस्थापनमा जसरी प्रयोग भइरहेको छ सडक खनेर सडकको किनारामा निकालिएको ठाउँमा गाडी गुड्न दिएन भने त जति धुलो उठ्थ्यो त्यति धुलो त उठ्दैन नि त। महानगरपालिकाले जुन जुन सडकमा भनेको चाहिँ निर्माण कार्य भइरहेको छ त्यो सडकमा गाडी गुड्न नदिने त्यस्तो खालको कुनै भनौँ न नेतृत्वदायी भूमिका, त्यस्तो खालको कुनै निर्देशनात्मक काम गर्न सक्छ?
यस्तो छ, म अलिकति यसलाई काटिहालौँ। गाडी गुड्नु नदिने भन्ने कुरो हुँदैन, किनभने हाम्रो सडक त्यसै सानो छ, गाडी गुड्नु दिनुपर्छ। त्यस कारणले सर्वोच्च अदालतको अन्तरिम आदेशमा पनि के भन्यो भन्दाखेरि कमसेकम दिनमा एकचोटि पानी हाल्नु पर्यो त्यो पिचमा।
एकचोटि पानी हालेर कसरी पुग्छ? 5 मिनटमा पानी सुकिहाल्छ नि। हामीलाई आवश्यकता के रह्यो भन्दाखेरि वातावरण मैत्री सहर निर्माण गर्नु पर्यो। गाडी गुड्न दिएर होस् या नदिएर होस्, विश्वमा त्यस्ता पनि त धेरै उदाहरणहरू छन् जहाँ वातावरण संरक्षण गर्नका लागि सवारी साधन आवागमनमा रोक पनि लगाइएको छ नि, त्यो गर्न किन नहुने?
यसमा अलिकति मैले यसमा अलिकति प्रश्न पारौँ। यहाँले जुन भनिहाल्नुभयो, सम्मानित अदालतले एउटा आदेश निर्देश गरेको छ जनताको नागरिकको हेल्थ सरकारको विषयलाई लिएर, र पक्कै पनि यसले अलि हामीले बाहिर हेर्दाखेरि त्यस्तो देखिएको छ। र यसमा के जुन सम्मानित अदालतले भनिसकेपछि जुन खन्ने जुन सडक निर्माणका कुराहरू भयो, ढल निर्माणका कुराहरूमा अहिले तत्काल दिउँसोमा त्यो काम नभएर रातिमा काम गरिएको छ। यो किनभने पक्कै पनि यो समन्वय आदेशलाई पालना गर्ने र यसलाई पनि जिम्मेवारीपूर्वक यो पुरा गर्नुपर्छ भन्ने सम्बन्धित निकायले बुझेर नै सडक विभागले पनि त्यसलाई रातिमा खन्ने अनि ढल जो खानेपानीका पाइपहरू बिछाउने पनि रातिमा गर्ने। र अहिले तपाईँले हेर्नुभयो भने मलाई लाग्छ अधिवक्ताज्यूले भने जस्तै पानी पक्कै पनि त्यो खनेको ठाउँमा हालेर त्यसलाई कम्प्याक्ट गरेको देखिएको छ। र अर्को कुरा सँगसँगै हामीले सडक विभागसँग पनि त्यो ब्रुमर, त्यो धुलो टिप्ने ब्रुमर छ, त्यो ब्रुमरहरू पनि प्रयोग गरिएको छ र काठमाडौँ महानगरपालिकामा रहेका ब्रुमरहरू पनि त्यो धुलो निकाल्नलाई प्रयोग गरिएको छ। त्यस्तै जुन पानी जहाँ जहाँ पानी जुन हाल्ने कुराहरू छ र जनतालाई पनि त्यसको आसपासमा रहेका जनताहरू जुन बसेका छन् व्यापार गरेर अथवा घरमा आफ्नो रेसिडेन्सियल हिसाबले उनीहरूले पनि आफ्नो अगाडि चाहिँ उनीहरू पनि सचेत भएर पानी हालेर त्यो धुलो उड्नलाई कम गर्ने, न्यूनीकरण गर्ने कार्यमा पक्कै पनि यसले चाहिँ अगाडि बढेको छ।
गरेका छन्।
यो सम्मानित
यहाँले जुन ब्रुमरको कुरा गर्नुभएको छ नि, ब्रुमरले धुलो टिप्ने कामबाट जुन प्रभाव आउँछ नि, जति प्रभाव निस्किन्छ भनेको त्यसले जति प्रभाव पार्नुपर्ने हो, परिणाम जति निकाल्नु पर्ने हो, त्यो परिणाम निकाल्न सके जस्तो लाग्छ। किनभने अहिले बढार्नुहुन्छ फेरि गाडीले लिएर धुलो आइहाल्छ, फेरि चाहिँ अर्को पटक पनि बढार्नुहुन्छ फेरि गाडीले धुलो लिएर आइहाल्छ।
यस्तो छ, यसैले काठमाडौँ नगरपालिकाले केही काम गरेको छ भनेर मैले अघि नै सकारात्मक टिप्पणी गरेकै हो। यहाँ के छ भन्दाखेरि एक ठाउँको मात्रै धुलो यहाँ छैन कि, र अहिले यो जुन सर्वोच्च अदालतमा चाहिँ जुन परेको रिट भनेको यो काठमाडौँ नगरपालिकाभित्र मात्रै के अरे धुलो आयो त्यस कारणले गर्दा यहाँ प्रदूषण भयो भनेको होइन। यो काठमाडौँ नगर, यो चाहिँ काठमाडौँ उपत्यका कस्तो छ भने एउटा कचौरा आकारको छ, यहाँ एउटा बटुको आकारको भएको हुनाले यो त यो भनौँ न अहिले जति पनि यो बाहिरी एरियामा चाहिँ कन्स्ट्रक्सन भइरहेको छ नि, सडक विस्तार भइरहेछ नि, त्यसको धुलो पनि यो चाहिँ सेन्टरमा आइरहेछ कि।
तर दोष त महानगरपालिकाले, सहरभित्र भएको समस्याको भनौँ न भागीदार, यसको जिम्मेवार त महानगरपालिका जस्तै हो जस्तो देखिन्छ नि।
मैले यसमा अलिकति अधिवक्ताजी म अलिकति मलाई बोला होइन, अधिवक्ताज्यू मैले एउटा कुरा यसमा प्रश्न पारौँ, किनभने काठमाडौँ तपाईँले भनिसक्नुभयो काठमाडौँ एउटा कचौरा जस्तो छ।
यसको दोषको कारण यस्तो छ, यसको जो अभिभावक छ नि उसले दोष लिँदै
यहाँ चाहिँ काठमाडौँ महानगरपालिका लगायत अहिले अरू 21वटा उपमहानगरपालिका र नगरपालिका र 21वटा स्थानीय निकायहरू छन्।
स्थानीय निकाय छ
यहाँले भने जस्तो सबै त्यो क्षेत्रमा चाहिँ पूर्वाधार विकासका कामहरू भइरहेका छन्। महानगरपालिकाले एउटा सुरुवात गरेको छ, भएका साधन र स्रोतलाई म्याक्सिमम् प्रयोग गरेर जुन यो पोल्युसनलाई, यो धुलो उड्ने कामलाई चाहिँ न्यूनीकरण गरेको छ र अरू निकायहरू अरू क्षेत्रमा गरिएका कुराहरूलाई जसरी महानगरपालिकाले गर्यो त्यसरी नै गरिदिने हो भने मलाई पक्कै पनि यहाँले भने जस्तै सम्मानित अदालतले दिएको आदेश कार्यान्वयनको कुराहरूमा सहरले एउटा प्रभावकारी रिजल्ट ल्याउँछ भन्ने चाहिँ लाग्छ। त्यसकारणले मलाई लाग्छ यसमा काम गर्ने निकायहरू सडक विभाग भयो, प्राधिकरण भयो, उपत्यका प्राधिकरण भयो, त्यसपछि खानेपानी उपत्यका जुन अहिले खानेपानीका पाइपहरू गर्दैछ, सडक चक्रपथ निर्माणका कुराहरू छन्, यी सबै ठाउँमा सबै निकायहरूले आफ्नो क्षेत्रमा गरिदियो भने, महानगरपालिकाले गरे जस्तै काम गरिदियो भने पक्कै पनि अदालतले निर्देश गरेका कुराहरूलाई कार्यान्वयन हुन्छ भन्ने चाहिँ।
दिएको आदेश कार्यान्वयन हुन्छ यहाँको विचारमा। यहाँलाई मेरो एउटा प्रश्न, महानगरपालिका कार्यालयले अहिले जे गरिरहेको छ, उहाँले जे भन्नुभएको छ, सर्वोच्च अदालतले वातावरणीय सुधारका लागि भनौँ न प्रदूषण नियन्त्रण विधि अपनाउने सन्दर्भमा जे गर्नु भनेको छ, आदेशको मर्म जे छ, उहाँले भनेको कामले त्यो मर्म पुरा हुन सक्छ अथवा त्यसको रिजल्ट देखिन्छ, परिणाम देखिन्छ?
यस्तो छ। यो के छ भने समन्वयको अभाव चाहिँ सबभन्दा बढी देखेको छ। त्यस कारणले यो अन्तरिम आदेशमा चाहिँ एउटा निकायले अर्को निकायसँग अथवा मन्त्रालयले आफ्नो मातहतको निकायसँग अथवा चाहिँ के अरे चाहिँ सडक विभागले आफ्नो मातहतको निकायसँग जति पनि छ त्योसँग समन्वय गरेर यो विकास निर्माणको काम गर्नु भनेको छ। त्यस कारणले गर्दा मैले के भनेको भन्दाखेरि काठमाडौँ महानगरपालिकाले एक्लै यो चाहिँ के अरे वायु प्रदूषण
गर्न सक्दैन। यो संयुक्त समन्वय समिति अथवा संयुक्त समिति जस्ता चाहिँ विभिन्न खालका प्रावधानहरू हुन सक्छन् नि। यो आदेश कार्यान्वयन गर्ने क्रममा त्यस्ता खालका समितिहरूको परिकल्पना गरिएको छ?
यसमा त्यस्तो परिकल्पना ठ्याक्कै त्यस्तो कानुन र व्यवस्थापन छैन, तर के हो भने एउटा
नगरपालिकाहरूको बिचमा संयुक्त समिति बन्न सक्छ नि।
समन्वय जुन पूर्वाधार विकासका कुराहरूमा समन्वय गरेर एकीकृत रूपमा अगाडि बढ्नुपर्छ भनेर हामीले पटक पटक यसलाई बैठक बस्यौँ, अन्तर्क्रिया गरेर एउटा कमिटी पनि गठन गरिसकेका छौँ। अनौपचारिक रूपमा, यो फर्मल्ली होइन, कानुनले दिएको क्षेत्राधिकारभित्र परेर होइन, तैपनि महानगरपालिकाले अधिवक्ताजी भने जस्तो लिडिङ रोल कसले गर्ने त, काठमाडौँ महानगरपालिका गर्नै पर्छ भनेर हामीले चाहिँ उपत्यकाका सबै नगरपालिकाको जिम्मेवारी व्यक्तिलाई बोलाएर एउटा कमिटी फर्मेसन गरेका छौँ। जस्तै सडकमा प्रत्यक्ष, किनभने काठमाडौँ महानगर क्षेत्रको सीमाभन्दा बाहिर त अर्को सीमा छ नि त, अर्को क्षेत्र छ नि, स्थानीय निकाय छ नि, जति अधिकार हामीलाई छ त्यति अधिकार उसलाई छ नि।
स्थानीय निकाय छ, तर बुझ्दाखेरि भनेको आम मानिसहरूले बुझ्दाखेरि थानकोटमा फोहोर भयो भने महानगर फोहोर भयो, ललितपुरमा फोहोर भयो भने महानगर फोहोर भयो, भक्तपुरमा धुलो उड्यो भने महानगरमा धुलो उड्यो भन्ने बुझाइ छ नि त। त्यो हिसाबले पनि त महानगरपालिकाको भूमिका त उच्च देखिन्छ नि त।
त्यो कुरा महसुस गरेर नै हामीले चाहिँ एकीकृत रूपमा उपत्यकालाई नै एकीकृत रूपमा एकीकृत विकास कार्ययोजना अनुरूप अगाडि बढ्नुपर्छ, यो कानुनको व्यवस्था गरिदेऊ, गर्नुपर्छ, राज्यले पनि यसलाई चाहिँ यो तरिकाले हेर्नुपर्छ र यो कानुनको व्यवस्था गरिदियो भने पक्कै पनि यसलाई पनि अझै प्रभावकारी तरिकाले अगाडि बढ्न सकिन्छ भनेर हामीले
त्यस्तै हजुर
यो कामहरू अगाडि बढाएको अवस्था। जस्तै फोहोर मैला व्यवस्थापनमा काठमाडौँ उपत्यकाकै फोहोर व्यवस्थापन हामीले अन्तिम व्यवस्थापन चाहिँ सिसडोलमा लिएर गरेका छौँ, त्यसको म्यानेजमेन्ट काठमाडौँ महानगरपालिकाले गरेका छौँ। र अब तपाईँले अहिले भने जस्तै बुढानीलकण्ठमा फोहोर उठेन भने महानगरपालिकाको दोष आउँछ।
यो यस्तो हरि सरलाई म सानो कुरो चाहिँ निवेदन गरौँ। त्यसैले त यो काठमाडौँ महानगरपालिका अरू उप छन्, अर्को नगरपालिका छ, त्यस कारणले यसको जिम्मेवारी बढी छ। त्यस कारणले सबभन्दा बढी काठमाडौँ महानगरपालिकामा बस्छन्।
हजुर, यानि कुराकानीको सिलसिलामा सुरुवातमा के भन्नुभएको छ भन्दाखेरि दृश्य प्रदूषण, सहरलाई सुन्दर राख्ने जिम्मेवारी महानगरपालिकाको, काम थालनी भयो, पुरा भएन अथवा जति हुनुपर्थ्यो त्यति भएन भनेर भन्नुभएको छ नि। समस्या कहाँनिर देख्नु भएको छ? सुन्दरताका कोणबाट सहरमा महानगरपालिकाले गर्नुपर्ने काम कहाँनिर गरेको छैन?
अहिले उहाँहरूको दक्ष जनशक्ति भनौँ अथवा जनशक्ति मात्रै भनौँ, त्यो कमी भएर पनि हुनसक्छ। जस्तै यति धेरै चाहिँ के अरे चाहिँ सुन्दरतासँग विषयवस्तुहरू छन् जुन चाहिँ विश्वभरिको मान्छेहरू नेपाल आउँछन् र त्यो काठमाडौँमा आउँछन् र यहाँबाट यहाँ हेरेर जान्छन् होइन। र यहाँनिर चाहिँ जुन पर्चा पम्पलेट भनौँ, होर्डिङ बोर्डहरू, त्यसपछि भित्ति लेखनहरू जति छ नि, त्यसलाई सर्वोच्च अदालतले चाहिँ फैसला गर्दाखेरि के भनेको छ भन्दाखेरि त्यसलाई सबै न्यूनीकरण गर्नु, त्यसलाई चाहिँ एकचोटि सफा गर्नु र पुनः प्रयोग गर्नु नदिनु भनेको छ कि। र मेरो भनाइ यो के हो भन्दाखेरि कमसेकम सर्वोच्च अदालतले फैसला गरिसकेपछि त्यो कानुन सरह हो, त्यो कानुन सरह भएको कुरोलाई एकचोटि त सक्नु पर्यो, एकचोटि त कार्यान्वयन गर्नु पर्यो, त्यसपछि पुनः
एकदमै सहरभित्रका सबै फोहोर उठाउनलाई, भित्तामा टाँसिएका पम्पलेटहरू सबै सफा गर्नलाई अथवा त्यस्तो चाहिँ भनौँ न बोर्डहरू चाहिँ सबै उकाएर फाल्नलाई त्यस्तो सम्भावना छ?
अब यहाँले बडा राम्रो जुन अधिवक्ताजीले भन्नुभयो, यो कुरा के छ भने हामीले यसलाई कडाइका साथ रूपमा कार्यान्वयन गर्ने क्रममा छौँ र कार्यान्वयन गर्दा जुन होर्डिङ बोर्डका कुराहरू भयो, अरू व्यवसायिक बोर्डका कुराहरू भयो, भित्ति लेखनका कुराहरू भयो, पर्चा पम्पलेटका कुराहरू, यसलाई हामीले एकदम कार्यान्वयनमा ल्याएका छौँ। तर त्यो जुन जति पनि हाम्रो स्रोत र साधनले नभए हुनसक्छ र यसलाई हामीले सकेसम्म यो भित्ति लेखन बढी चाहिँ राजनीतिक तौरबाट हुन्छ भने अरू पर्चा पम्पलेट व्यावसायिक हिसाबले हुन्छ। त्यसकारणले यो पर्चा पम्पलेट गर्नेलाई हामीले जहाँ टाँसेको छ हामीले नदेख्ने समयमा रातिको समयमा पारेर उसले टाँसिदिएको हुने रहेछ र अर्को दिन हामीले त्यो पम्पलेट टाँसेको त्यो फोन नम्बर, कन्ट्याक्ट नम्बर खोजेर त्यसको एड्रेस खोजेर कहाँ छ त्यसको कार्यालय त्यहाँ गएर समातेर लिएर आएर यसलाई नगद जरिवानादेखि लिएर अन्य थुनामा हामीले आफै थुनामा राख्ने अधिकार त छैन, तैपनि हामीले यसलाई अनौपचारिक रूपबाट नेपाल प्रहरीलाई भनेर केही समय अलिकति सचेत गराउने तौरबाट त्यस्तो पनि काम गरिरहेको अवस्था हो।
एकैताली भित्तामा टाँसिएका जति सबै निकाल्न सम्भव छैन।
हजुर यस्तो यो सम्भव छैन भन्ने कुरो कुनै पनि कुरो, सबै कुरो सम्भव छ। जस्तै अहिले चाहिँ कुनै पनि नयाँ फिल्म निक्लिन्छ, त्यसले चाहिँ 5000 6000 पोस्टर एकैचोटि छाप्छ र एकैचोटि उसले चाहिँ देशभरि नै टाँसेको हुन्छ नि।
त्यो त त्यसको कार्यालय त छ नि यहाँ, निगम गर्ने नियमन गर्ने कार्यालय।
भनेको चलचित्र क्षेत्रलाई किन समाउन सक्नु भएन भन्ने खालको प्रश्न उहाँ।
चलचित्र क्षेत्रलाई पनि त्यसलाई चाहिँ हो।
अब यहाँ एउटा कुरा के हो भने अब हामीले यो कुरालाई चलचित्रका पोस्टर ब्यानरहरू, उनको प्रचार प्रसारका सामग्रीहरूलाई उनीहरूले हामीले नदेख्ने समयमा हामीले कुनै पनि तारहरूमा, कुनै पोलहरूमा झुन्डाएको देखिन्छ र हामीले त्यसलाई देखेसम्म हामीले हटाउँछौँ र त्यो उसको कार्यालय कहाँ हो के हो, कहिलेकाहीँ त कार्यालय फेला नपर्ने पनि अवस्था हुन्छ। उनीहरूले एउटा चलचित्र एउटाले बनाउँछ, त्यसको चाहिँ वितरण र अर्को कन्ट्याक्ट अरूले लिने रहेछ कि, जसले गर्दाखेरि त्यो कसले टाँग्यो भनेर त्यो मान्छे टाँग्ने व्यक्तिलाई पत्ता लगाउन नसकिने अवस्था चाहिँ छ चलचित्रको हकमा।
यस्तो हरि सरलाई म सानो भनौँ, यो चाहिँ 2072 साल भदौ 16 गते फैसला भएको दृश्य प्रदूषण भएको छ भनेर सर्वोच्च अदालतले यसलाई न्यूनीकरण गर्नु, यसलाई टोटल्ली अन्त्य गर्नको लागि भनेर यो चाहिँ के अरे रिट जारी भएको छ। यो भनेको कानुन हो, होइन?
रिट निवेदक पनि म आफै हुँ।
म रिट निवेदक म आफै हुँ। यो यस्तो अवस्थामा चाहिँ नि यसलाई चाहिँ जस्तै बजेटिङको चाहिँ समस्या छ, अनि मेरो मेन पावरको समस्या छ, अनि त्यहाँदेखि मेरो चाहिँ अन्य कुनै चाहिँ के अरे चाहिँ अप्ठ्याराहरू छन् भनेर चाहिँ रोक्नु हुँदैन भन्ने भन्न पाइँदैन।
भन्न पाइँदैन,
म कानुन पालना गर्दिनँ, मेरो स्रोत छैन भन्न पाइँदैन के। त्यस कारणले गर्दा म एउटा रिट निवेदन भएकोले पनि के भन्छु भन्दाखेरि तत्तत् रूपमा चाहिँ के अरे चाहिँ अदालतले गरेको फैसला कार्यान्वयन हुनुपर्छ। जसरी अघि मैले चाहिँ यो जुन वायु प्रदूषण सम्बन्धमा चाहिँ सर्वोच्च अदालतले गरेको अन्तरिम आदेश छ, त्यो पनि कानुन सरह हो, त्यो पनि तत्कालै कार्यान्वयन हुने क्रममा छ भनेर भन्नुभयो उहाँले, तर गर्नुपर्छ भन्ने हो मेरो।
हुनुपर्छ।
होइन, यहाँले यहीँ एकदम तपाईँले देखिरहनु भएको छ, हामीले कति बोर्डहरू थिए दृश्य पोल्युसनका कुराहरूमा, होर्डिङ बोर्डहरू थिए, ती होर्डिङ बोर्डहरू करिब करिब ठुला बोर्डहरू सबै हटेको अवस्था देख्नुभएको छ। त्यो हामीले गरेकै हो, किनभने त्यो जुन र अहिले अरू बोर्डहरू जो व्यावसायिक बोर्डहरू छन्, जथाभावी राखिएका बोर्डहरू छन्, जुन साइज नमिलाएर राखिएका बोर्डहरू छन्, एकले अर्कालाई छेकेर राख्ने बोर्डहरू छन्, त्यो क्रमिक रूपमा दैनिक रूपमा हाम्रो चाहिँ कार्य अगाडि बढेको छ। जसले गर्दाखेरि अहिले भर्खर मात्रै मैले हिजोसम्मको रेकर्ड गर्दाखेरि साना बोर्ड मात्रै करिब 2500 बोर्डहरू, त्यस्ता बोर्डहरू जसले पोल्युसन, दृश्य पोल्युसन देखाएका त्यो बोर्डहरू हटाएको अवस्था
त्यो हजुरले भन्नुभयो घरमा टाँसिएको व्यावसायिक बोर्डहरू, अफिसमा टाँसिएको बोर्डहरू।
र ठुला बोर्डको
यहाँ समस्या के छ भने भर्खरै आज चाहिँ के अरे बिजुलीको पोल गाडेको हुन्छ होइन, त्यहाँ भोलि सबै त्यो टाँसिन्छ।
त्यसो हुनु टाँसिन्छ।
र त्यो कस्तो छ भने एउटा उक्काउनको लागि त्यो जति त्यो चाहिँ पोस्टरको दाम हो नि त्योभन्दा बढी लाग्छ के, त्यसरी टाँसिएको छ।
पर्चा पम्पलेटभित्र
त्यस कारणले त्यसलाई दुईवटा कुरो मलाई लाग्छ, त्यसलाई त्यति अप्ठ्यारो कुरो छैन। एउटा त हामीहरूले जति पनि यो उत्पादन गर्ने भनौँ न, प्रेसहरू भनौँ न, त्यसलाई पनि सचेत गराउन सकिन्छ होइन। र
सचेत गराउन सकिन्छ। हामी कार्यक्रमको अन्तिमतिर आउन लागेका छौँ। महानगरपालिकाले के के गर्यो भने अदालतको आदेश कार्यान्वयन हुन्छ र कार्यान्वयनको दिशामा जान्छ। 1 2 3 तिनवटा काम भन्नु न।
हजुर, सबभन्दा पहिला महानगरपालिकाले चाहिँ आफ्नो अदालतले गरेको फैसला राम्रो अध्ययन गर्नु पर्यो। मेरो विचारमा राम्रोसँगले अध्ययनै गरेर यसको विश्लेषण गरिएको छैन भन्ने मलाई लागिएको छ। त्यहाँ धेरै कुरोहरू लेखिएको छ, त्यसलाई हेरिनु पर्यो। र दोस्रो कुरो, त्यो विषय सर्वोच्च अदालतले गरेको फैसलालाई विषयवस्तु बनाउनु पर्यो नगरपालिकाभित्र, त्यसलाई छलफल गराउनु पर्यो, त्यसलाई समन्वय गर्नु पर्यो दोस्रो। तेस्रो नम्बरमा र यो एक्सनमा जानु पर्यो नगरपालिका।
अब के गर्नुहुन्छ?
अब यहाँले अधिवक्ताजीले भनेको कुरामा म पूर्ण रूपमा सहमत छु। दृश्य पोल्युसनको सवालमा हेर्ने हो भने यो पूर्ण रूपमा कार्यान्वयन गर्ने काम चाहिँ महानगर क्षेत्रभित्रको महानगरपालिकाले हो। त्यो हामी चाहिँ जति पनि 100% 100% कार्यान्वयनमा आउन नसके पनि हामी गर्छौँ र गरिरहेका छौँ, त्यसको रिजल्ट आइसकेको छ।
सचेत हुनुहुन्छ।
अब रह्यो अब जुन निर्माणाधीन सामग्रीबाट भएको पल्युसनको सवालमा यो गर्ने निकायहरू जुन 8 मिटरभन्दा ठुला सडकहरूको जिम्मेवारी हामीभित्र क्षेत्रभित्र छैन, तापनि महानगर क्षेत्रभित्र भएको कारणले त्यसलाई यो भएन भनेर हामीले सम्बन्धित निकायहरू, सडक विभाग भयो, जुन अहिले त्यो सम्बन्धित निकाय भनेको उपत्यका खानेपानीका कुराहरू
काम जसले गरे पनि त्यसको दोष महानगरलाई आउने भएको भएर महानगरले नेतृत्व गरोस् भन्ने हो।
उनीहरूसँग हामीले एक किसिमको सहमति गरेर तिमीहरूले काम गर्दाखेरि कति समयमा गर्छौ, त्यो कुन बेलामा गर्छौ र कहिले समाप्त गर्छौ त्यसको सेड्युल ल्याऊ र त्यो तरिकाले काम गर र इमिडिएटली चाहिँ त्यसको जुन काम गर्दाखेरि निस्केका फोहोरहरूलाई इमिडिएटली व्यवस्थापन गर्नुपर्छ भनेर उनलाई बाध्यात्मक हिसाबले हामीले चाहिँ एउटा समझदारी कायम गरिसकेका छौँ। अहिले पनि जुन तपाईँले देख्नुभयो त्यसकै रिजल्ट हो जुन अहिले खानेपानीको पाइप बिछाउँदा बिछाउँदै खनिरहेको छ, अब फेरि त्यसपछि गएर त्यसलाई चाहिँ व्यवस्थापन गरेर फेरि त्यसलाई धुलो नउड्ने काम पुनर्स्थापना भइरहेको छ। अब त्योभन्दा अरू जुन कामहरू अहिले त्यसलाई पनि समय भनेको रातिमा, हिजो रातिमा समय काम गर्ने समय थिएन, अहिले रातिमा गर्ने एउटा वातावरण सिर्जना गरेको छ, जसले गर्दाखेरि मलाई लाग्छ यसैको परिणाम हो महानगरपालिकाले यसलाई पक्कै पनि यी सबै सम्बन्धित निकायहरूसँग पहल कदमी गरेर र यसका सुरक्षा निकायहरूदेखि लिएर अरू निकायहरूसँग गरेर हामी यो जुन काठमाडौँ उपत्यकालाई जुन एउटा स्वच्छ एउटा अन्तर्राष्ट्रिय लेभलको सहर बनाउनलाई प्रयासरत छौँ र गर्नुपर्छ भन्ने मान्यता पनि राख्छ।
प्रयासरत हुनुहुन्छ, यसभित्रका अन्तर्पक्षहरू अरू पनि छन्, हामीले निरन्तर बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, त्यसबाट समाधान निस्किन सक्छ। स्टुडियोसम्म आइदिनु भयो, धारणा राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, महानगर मात्र होइन, यो राजधानी सहर पनि हो। त्यसैले काठमाडौँ सहरको व्यवस्थापनमा धेरै पक्षहरूले निगरानी गरिरहेका छन्। फरक फरक पक्षले गरिरहेका निगरानीहरू र त्यहाँबाट आएका गुनासोहरू काठमाडौँ महानगरपालिका कार्यालयले समन्वय गर्नुपर्नेछ। तर यसका लागि फरक फरक निकायले फरक फरक विकासका काम गर्ने भएकोले पनि महानगरपालिका कार्यालयलाई आफैलाई पनि चुनौती छ। यो चुनौतीको सामना गर्दै अगाडि बढ्न जरुरी देखिन्छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।